जहिले कुरा गर्दाखेरि पनि हाँसेर कुरा गर्ने र आफूलाई चित्त नबुझेको कुरा छ भनेदेखि चाहिँ के छ तपाईँको राजनीति, के गर्दै हुनुहुन्छ भनेर ठाडै सोधेर स्पष्ट रूपमा कुरा गर्ने एउटा अचम्मको व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँले भनेका कुराहरू म गौर तरिकाले सुन्थेँ पनि।
हेलो।
एउटा मित्र भनेको चाहिँ कस्तो भनेदेखि आफ्नो मनमा भएको कुरा पनि भन्न सकिने, उसको मनको कुरा पनि आफूले सुन्न सक्ने, त्यसमा कुनै विरोधाभास नहुने त्यस्तो खालको एउटा मित्र हुनुहुन्थ्यो जगदीश खेवाजीले।
के छ, ढिलो गर्नु?
उहाँ जानुभयो, हामीसित हुनुहुन्न। संसारको रीति यही हो, आखिर एक दिन सबै जानै पर्छ एक दिन। तर बाँच्ने ज्यालसम्म उहाँले जुन एउटा चरित्र नैतिकता राखेर आफ्नो पार्टीप्रति वफादारी गरेर, आफ्ना मित्रहरूप्रति सधैँ इमान्दारी गरेर, विश्वास गरेर उहाँले जानुभयो। यो एउटा अद्भुत व्यक्तित्व हुनुहुन्थ्यो जगदीशजी। र आखिरमा पनि मैले फेसबुकमा भए पनि उहाँसितको साक्षात्कार गर्ने मौका पाएँ। एक किसिमले कस्तो दुःख लाग्दो रहेछ भन्न गाह्रो। तपाईँहरू सबै हाम्रो पार्टीको हुनुहुन्छ, भोलि तपाईँहरूलाई जे पर्छ पार्टीले सहयोग गर्छ र तपाईँहरूले चाहिँ विश्वास गर्नुहोस्, म पनि उहाँको मित्रको हैसियतले, तपाईँहरूको मित्रको हैसियतले तपाईँहरूसित साथ रहन जे परे पनि दाजुभाइ जस्तो, आफ्नै दाजुभाइ जस्तो साथ रहेर सहयोग गर्नको लागि म प्रतिबद्ध छु। तपाईँहरूलाई एक कुरो जाहेर गर्छु, एउटा विश्वास लिएर जाउँ, आदर्श उहाँले जे देख्नु भएको छ, राख्नु भएको छ, त्यसलाई इमान्दारीका साथ अगाडि जानु छ, बढ्नु छ, बाँच्ने जेलसम्म त कर्म त गर्नु छ। कर्म गर्ने कुरामा गाह्रो नमान्नु, कर्म गर्नै पर्छ, बाँच्ने जेलसम्म सङ्घर्ष गर्नै पर्छ। उहाँले देखाएको बाटो मित्रता, विश्वास र निडर जुन देखाउनु भएको बाटो छ, त्यसलाई अगाडि बढ्नु। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतले र व्यक्तिगत रूपमा म आफै पनि तपाईँहरूको सधैँ एकनाथ उहाँको फेरि पनि उहाँको आत्माको चिरशान्तिको कामना गर्छु। तपाईँले दुःख परेको छ, बुवा जानुभयो, बुवाको स्नेह प्रेम त कहाँबाट कोबाट आउँछ? त्यो सहन सक्ने तपाईँहरूलाई भगवान्ले शक्ति दियोस्, यही कामना।